खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। आज कार्यक्रम खेल संसारमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्कासँगको कुराकानी सुनाउँदैछौँ। उहाँले सुदूरपश्चिम प्रदेशको युवा तथा खेलकुद क्षेत्र पनि सम्हालिरहनु भएको छ। समग्र प्रदेशको खेलकुद क्षेत्रमा प्रदेश सरकारले गरिरहेका गतिविधि, प्रयास र चुनौतीहरूको बारेमा उहाँसँग कुराकानी गर्दैछौँ।
सुदूरपश्चिममा हाम्रो सामाजिक विकास मन्त्रालयले खेलकुद क्षेत्र पनि हेर्ने भएको हुनाले हामीले खेलकुद क्षेत्रमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद गठन गरेका छौँ। त्यो खेलकुद परिषद मार्फत हामीले खेलकुदका गतिविधिहरू अगाडि बढाइराखेका छौँ। हामीले विभिन्न क्लबहरूलाई पनि खेलकुदका क्रियाकलापमा सहयोग गरिरहेका छौँ। विभिन्न क्लबहरू जो हाम्रो खेलकुद परिषदसँग आबद्ध भएका क्लबहरू मार्फत पनि उहाँहरूले गरेका कार्यक्रममा पनि हामीले सपोर्ट गरिरहेका छौँ। सँगसँगै सुदूरपश्चिम प्रदेश खेलकुद परिषद मार्फत हाम्रो प्रशिक्षकहरू थ्रु चाहिँ खेलाडीहरूलाई अझ उनीहरूको प्रतिभालाई निखार्ने काममा हामीले सहयोग गरेका छौँ। र राष्ट्रिय स्तरका पनि राष्ट्रपति रनिङ सिल्ड, त्यसपछि अब चाहिँ यो राष्ट्रिय खेलकुद आयोजनामा पनि हाम्रो सुदूरपश्चिमका खेलाडीहरूलाई तयार गरेर हामीले चाहिँ खेलकुद गरिरहेका छौँ। हामीले जिल्ला स्तरीय खेलकुद कार्यक्रमहरू, पालिका स्तरीय खेलकुद कार्यक्रमहरूलाई पनि चाहिँ गरेका छौँ, सहयोग गरिराखेका छौँ। सँगसँगै हामीले खेलकुदमा पूर्वाधारको क्षेत्रमा पनि अहिले सुदूरपश्चिम प्रदेश सरकारले पालिका स्तरीय खेल मैदानहरूलाई पनि पूर्वाधार निर्माणमा अन्य खेल मैदानहरूलाई पनि सहयोग गरेका छ। बहुउद्देश्य कबडहरू पनि कञ्चनपुरमा, त्यसपछि तपाईँको टिकापुरमा स्पोर्ट्स एकाडेमी, डडेलधुराको अमरगढी बहुउद्देश्य कबड हल, अछाममै पनि एउटा टेनिस कबड हल, यी चाहिँ पूर्वाधारको क्षेत्रमा। अनि यसपालिको बजेटमा एक जिल्ला एक क्रिकेट खेल मैदान भनेर हामीले, किनभने क्रिकेटमा हाम्रो सुदूरपश्चिमको धेरै खेलाडी भाइहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रो ख्याति कमाउनु भएको छ। त्यहाँ सम्भावनाहरू पनि धेरै छ। सुदूरपश्चिमले गौरव गर्ने ठाउँ पनि अहिले खेलकुद क्षेत्र रहेको छ। अरू कतिपय क्षेत्रमा हामी पछाडि परेको अवस्था छ, गरिबी छ, बेरोजगारी छ, यी समस्याहरू छन्। तर खेल क्षेत्रले कहिलेकाहीँ सुन्दाखेरि हामीलाई गौरव गर्ने हामीलाई चाहिँ बनाएको छ सुदूरपश्चिमका खेलाडीहरूले। त्यो भएको हुनाले हामीले खेल क्षेत्रलाई हाम्रो बजेटको सीमितताका बावजुद हामीले चाहिँ खेल क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ।
सुदूरपश्चिम प्रदेश सरकारले यो चालु आर्थिक वर्षको लागि भनेर एक जिल्ला एक खेल मैदान कार्यक्रम पनि अगाडि सारेको थियो, त्यो चाहिँ अघि बढ्न सक्यो कि सकेन?
एक जिल्ला एक क्रिकेट खेल मैदान भनेर राखेका छौँ हामीले।
हजुर।
यसमा धेरै बजेट गर्न सकिएन, भएका क्रिकेट खेल मैदानहरूलाई अलिक स्तरोन्नति गर्ने भनेर हामीले गरेका छौँ। त्यो काम अगाडि बढिरहेछ। कतिपय जिल्लामा त्यो कुनै स्थान नतोकिएका कारणले त्यो चाहिँ स्थान तोक्ने कामहरू भएको छ। कतिपय जिल्लामा काम अगाडि बढ्दैछ। फेरि हाम्रो काम हुने सिजन भनेको माघ फागुन सिजन हो। माघ 6 गतेबाटै आचार संहिता सुरु भयो। आचार संहिताले गर्दाखेरि के अरे 4 गतेबाटै केही कामहरू अहिले सुरुवात गर्न गाह्रो भइरहेका अवस्था पनि छन्। काममा अलिअलि सुस्ता, पहिला काम सुरु भइसकेका कामहरू त अगाडि बढिरहेका छन्। कतिपय ठाउँमा सुरु हुन बाँकी छ। सम्भव अब फागुन 21 पछि अलिकति गति लिन्छ होला त्यो कामहरू।
हजुर, सुदूरपश्चिम प्रदेशलाई सम्झिँदाखेरि विशेष गरेर त्यहाँ उत्पादन भएका अथवा त्यहाँ क्षमतावान भएका खेलाडीहरूको कुरा गर्दा कुन कुन खेलहरूमा सुदूरपश्चिमका खेलाडीहरूले सुदूरपश्चिमको गौरव बढाएको पाउनुहुन्छ नि?
विशेष गरी पछिल्लो चरणमा क्रिकेटमा सुदूरपश्चिमको खेलाडीहरू दिपेन सिंह ऐरी, अब अहिले नयाँ प्रतिभाहरू शेर मल्ल र चाहिँ लोकेश बमको कुरा गर्नुभयो हजुरले, लगायतको खेलाडीहरूले राम्रै चाहिँ हामीलाई चाहिँ सुदूरपश्चिमको गौरव बढाएको छन्।
पहिले चाहिँ नि टेकोन्डो दीपक विष्टजी लगायतका खेलाडीहरू, वेट लिफ्टिङमा पनि एक जमानामा भारत साउजीहरू कोरियामा, साउथ कोरियामा गएर साउथ एसियन गेममा फेरि उहाँहरूले एसियन गेममा चाहिँ प्रतिनिधित्व गर्नुभयो, राम्रो पर्फर्मेन्स गर्नुभयो। अहिलेको पछिल्लो चरणमा आएर क्रिकेटको खेलाडीहरूले विशेष गरी राम्रो पर्फर्मेन्स दिनुभएको छ। अब खोखो खेलमा पनि हाम्रो चाहिँ नि उपविजेता भयो नेपाल, त्यसमा चाहिँ अधिकांश खेलाडीहरू सुदूरपश्चिमकै थिए। अब भलिबलमै पनि हाम्रो सुदूरपश्चिमको लामो समय भरत शाह, जसले चाहिँ लामो समयसम्म चाहिँ तपाईँको राष्ट्रिय टिमको नेतृत्व गर्नुभयो। अरू साथीहरू पनि हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेलेको भलिबल खेलाडीमा। तर अहिले अलि ज्यादा चर्चाको विषय चाहिँ नि क्रिकेटमै देखिएको छ, क्रेज पनि ज्यादा छ। त्यसमा अलि हाम्रो खेलाडीले राम्रै पर्फर्मेन्स दिएको छ। नेपालले राम्रो गर्न सकेन भने पनि अहिले T20 world कपमा पनि दिपेन्द्र सिंह ऐरी चर्चाको केन्द्रबिन्दुमा रहनुभयो।
हजुर,
लोकेश बमले पनि इङ्ल्यान्डसँग खेलमा राम्रो प्रतिभा देखाउनु भयो। एनपिएलमा पनि अधिकांश क्लबहरूमा सुदूरपश्चिमका त 20-22 जनाभन्दा बढ्ता खेलाडीहरूले विभिन्न क्लबबाट खेलिराख्नु भएको थियो।
अब वीरेन्द्र सिल्डदेखि राष्ट्रपति सिल्डसम्म पुग्दा होस्, सुदूरपश्चिम प्रदेश राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्नमा अगाडि नै छ। तर खेलाडीहरूमा चाहिँ जहिले पनि भविष्यको सुनिश्चितताको चाहिँ अन्यल भइरहन्छ। जस्तो सावित्रा भण्डारी साम्बाले सामाजिक सञ्जालबाट आफ्नो उपचारको लागि भनेर सहयोगै माग्नु पर्यो। उहाँहरूको भविष्यको सुनिश्चितता हामीले कसरी गर्न सक्छौँ? जसरी खेलाडीहरूले यो अन्यलताका बीच पनि उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ नि, हामीले जोगाउनको लागि विशेष सरकारले के कुरामा ध्यान दिनु पर्ला? यहाँ आफैले पनि प्रयास त गरिरहनु भएको छ, यद्यपि हाम्रो सामूहिक प्रयास के हुनु पर्ला?
यो गम्भीर विषय हजुरले उठाउनुभयो। नेपालमा खेलाडीहरूले जुन खालको प्रतिभा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखाउनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि हाम्रो लगानी, खेलकुद क्षेत्रको लगानी राष्ट्रिय रूपमा नै हाम्रो एकदम न्यून छ। र खेलाडीहरूलाई जुन किसिमले चाहिँ उनीहरूको भविष्य सुनिश्चित गर्ने विषय पनि त्यस्तै चाहिँ अब कतिपय खेलाडीहरू आफ्नो खेल जीवनकै बिचमा या खेल जीवन पश्चात पलायन भएर विदेश गएको, विदेशमा जागिर गरेको उदाहरणहरू पनि छन्। त्यसैले यो राष्ट्रिय रूपको समस्या हो, सुदूरपश्चिमको मात्र होइन। अब सुदूरपश्चिममा पनि त्यही छ। हामी सङ्घीयतामा गयौँ, तीन तहको सरकार निर्माण गऱ्यौँ, तर अहिलेसम्म हाम्रो सङ्घीय सरकारले दिएको समानीकरण, राजस्व बाँडफाँड लगायतका विभिन्न शीर्षकमा प्राप्त हुने अनुदानबाट प्रदेश सरकारहरू, पालिका सरकारहरू चलेका छन्। हामीले आन्तरिक स्रोतहरू वृद्धि गर्न सकेका छैनौँ, प्रदेशको आफ्नै आन्तरिक स्रोतलाई बढाउन सकेका छैनौँ। अझ त्यो सीमित बजेट पनि अहिले यसपालि अझ चाहिँ प्रदेश र स्थानीय तहले प्राप्त गर्ने तेस्रो किस्ता रकम चाहिँ सङ्घीय सरकारले घटायो भन्ने कुरा आइरहेको छ। अब त्यसैले गर्दाखेरि अब स्रोत सीमित छ। अब हाम्रै मन्त्रालयको एकदमै सीमित स्रोतका बिचमा हाम्रो मन्त्रालयले स्वास्थ्यको धेरै ठुलो क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा खर्च गर्नुपर्ने स्थिति, धेरै हस्पिटलहरू हाम्रो मातहतमा छन्, स्वास्थ्य क्षेत्रमा धेरै लगानी हुन्छ हाम्रो। त्यस्तै गरिकन चाहिँ शिक्षाका पूर्वाधार विकासमा लगानी हुन्छ, अनि खेलकुदमा लगानी हुन्छ। हाम्रो चाहिँ संस्कृतिको फाँट पनि हामीले हेर्छौँ, साहित्यको फाँट पनि हेर्छौँ, प्रज्ञा प्रतिष्ठानमा हाम्रो लगानी हुन्छ। यी सबै ठाउँमा बाँड्दै गर्दाखेरि हामीले जति चाहना खेलकुद क्षेत्रका लागि राख्न खोज्छौँ त्यति हुँदैन। अर्को कुरा जस्तै गत वर्ष चाहिँ राष्ट्रिय खेलकुद हुन्छ, मैले केन्द्र चाहिँ मा पनि भेटेर आएँ, मन्त्रीलाई सचिवलाई भेटेर आएँ, हुन्छ हजुर भन्नुभयो। राष्ट्रिय खेलकुद हुने भनेर हामीले तयारीका लागि 4-5 करोड खर्च गरेर राष्ट्रिय खेलकुदमा सहभागी हुने खेलाडीको तयारी गऱ्यौँ। अन्तिम अवस्थामा त्यो खेलकुद भएन। त्यो खर्च चाहिँ नि हाम्रो चाहिँ नि अब यसपालि फेरि चाहिँ नि राष्ट्रिय खेलकुद भयो भने फेरि ती खेलाडी त कतिपय रहे रहेनन्, कहाँ गए होइन, फेरि चाहिँ नि अझ सिलेक्ट गर्नुपर्ने हुन्छ। अझ जिल्ला स्तरबाट सिलेक्ट भएर प्रदेश स्तरमा, प्रदेशमा सिलेक्ट भएर चाहिँ नि अनि चाहिँ राष्ट्रिय। अब यो हाम्रो चाहिँ नि स्थिति के छ भने एउटा राष्ट्रिय खेलकुद गर्नका लागि पनि हामीले कतिपटक मिति सार्यौँ, त्यो अहिले आजसम्म पनि कति कहिले हुने भन्ने अन्यलको बिचमा छ होइन। त्यसैले चाहिँ हामीले खेल क्षेत्रलाई अलिक गम्भीर रूपमा प्रदेश सरकार होस् सङ्घीय सरकारले पनि गम्भीर रूपमा लिन सकेको देखिँदैन, खेलाडीहरूको भविष्यका बारेमा सोच्न सकेको देखिँदैन। हामीले कतिपय ठाउँमा चाहिँ राज्यको लगानी व्यर्थ गएको उदाहरण छन् भने कतिपय ठाउँमा हामीले गर्नुपर्ने लगानीहरू गरिराखेको नराखेको अवस्था देख्छु मैले।
प्राय यहाँले अघि केन्द्रको पनि कुरा गर्नुभयो, सङ्घदेखि प्रदेशसम्म हेर्ने हो भने खेलकुद क्षेत्रमा आबद्ध अथवा विभिन्न सङ्घ संस्थाहरू बीच समन्वय नभएको, बढी राजनीतिकरण भएको समस्याहरू पनि छन्। त्यहाँ कतिको समन्वय भएको पाउनुहुन्छ? अन्तर मन्त्रालय त्यस्तै गरेर सङ्घ संस्था बीचको सहकार्यमा यहाँहरूले उहाँहरूको सहभागिता, प्रतिनिधित्व, सामूहिक प्रतिबद्धताहरू कतिको भएको पाउनुहुन्छ नि?
अन्तर मन्त्रालय समन्वय हाम्रो त्यसमा समस्या देखिँदैन। खेल क्षेत्रमा सबैभन्दा कुरा अघि उठाउनु भयो हजुरले राजनीतिकरणको कुरा। अब जुन सरकार आयो आफ्नो नजिकको मान्छेलाई खेलकुदका सदस्य सचिवदेखि लिएर सङ्घीय राष्ट्रिय खेलकुद परिषदको समस्या पनि त्यही हो, तल पनि त्यही हो, नियुक्ति गर्ने कुरा त्यो छँदैछ। त्यसैमा चाहिँ फेरि अब दुई तीन पार्टीको सरकार भयो भने त्यो भागबन्डा गरेर नियुक्ति गर्ने कुराहरू हुन्छन्। त्यसले केही न केही राजनीतिक कलर त्यसलाई दिएको चाहिँ छ पक्कै पनि। अब त्यसलाई न्यूनीकरण गर्ने, त्यो दिशामा अगाडि बढ्ने काममा हामीले चाहिँ शुद्ध खेल क्षेत्रबाट खेल क्षेत्रको नेतृत्व लिने राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बनाउँदाखेरि त्यही खालको किसिमको वातावरण हामीले सङ्घदेखि प्रदेशसम्म त बनाउन सकेका छैनौँ। तथापि हाम्रो सुदूरपश्चिममा अहिले आएको अहिले पनि रूपमा पटक पटक खेल क्षेत्रमा लामो योगदान पुर्याएको व्यक्तित्वलाई नै हामीले सदस्य सचिव बनाएका छौँ होइन। अरू सदस्यहरू कतिपय नियुक्त गर्न बाँकी छन्। अब सदस्य अन्तर मन्त्रालय समन्वय भने त हाम्रो खेलकुद परिषदभित्रै आर्थिक मामिलादेखि लिएर विभिन्न मन्त्रालयको सचिवज्यूहरू, नीति तथा योजना आयोगको सदस्य पनि त्यहाँको परियोजना सदस्य हुने व्यवस्था छ। त्यो भावनाले हाम्रो समन्वय त भइराखेको हुन्छ र समन्वयमा समस्या पनि अहिलेसम्म म मन्त्रालयमा आएदेखि त्यो फिल मैले गरेको छैन, अभाव पनि छैन।
हजुर।
तर सबभन्दा ठुलो कुरा स्रोतको कमी, स्रोतको चाहिँ हाम्रो बाँडफाँडमा खेल क्षेत्रलाई जुन रूपले प्रायोरिटी हामीले दिनुपर्ने थियो त्यो स्रोतको बाँडफाँडमा चाहिँ त्यो रूपमा प्रायोरिटी दिन सकिराखेका छैनौँ। हामीले डिमान्डहरू तलबाट आउँदा पनि हुन नसकेको। अब बजेट ल्याउँदा संसदलाई फेस गर्नुपर्छ, संसदमा फेस गर्ने भनेको सांसदहरूको मनोभावनालाई पनि बुझ्नुपर्ने हुन्छ। त्यो मनोभावनालाई बुझ्दाखेरि उहाँहरू आफ्ना निर्वाचन क्षेत्र केन्द्रित भएको पूर्वाधारका क्षेत्रमा नै बढी जोड दिइराखेको अवस्था छ। खेल क्षेत्रलाई पनि ठ्याक्कै फोकस गरौँ, ल है यो खेल क्षेत्रमा यसरी लगानी गरौँ, खेलाडीलाई यसरी चाहिँ प्रोत्साहित गरौँ भन्ने खालको ठोस रूपमा तलबाट सुझावहरू कमै आउँछन्। मन्त्रालयले आफ्नो ढङ्गले केही सोचेर गरिरहेको अवस्था छ।
फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान, त्यस्तै खेल ग्राम पूर्वाधार निर्माण विकास समिति पनि छ। यो अहिले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान भन्ने बित्तिकै एकदम महत्वाकांक्षाको मैदान पनि हो। यस्ता पूर्वाधारहरूको निर्माणसँगै सुदूरपश्चिममा राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न कतिको सहज होला, सम्भावना कस्तो रहला?
अब यो फाप्ला खेल अन्तर्राष्ट्रिय खेल अत्यन्त ठुलो महत्त्वाकांक्षी परियोजना हो। यसको चाहिँ छुट्टै एउटा चाहिँ बोर्ड पनि बनाएको छ के अरे, त्यसको चाहिँ सङ्घीय सरकार युवा तथा खेलकुद मन्त्रालयभित्रै एउटा अफिस स्थापना भएको छ, धनगढीमा पनि छ, सङ्घबाटै हेरिराखेको अवस्था हो। तर जुन गतिमा फाप्ला बजेटिङ भइराखेको छ प्रति वर्ष, त्यो गतिमा हेर्दाखेरि 5 साल 5-10 वर्षमा यो बनिहाल्ला जस्तो चाहिँ नि मलाई त्यस्तो आशा देखिरहेको छैन। अहिलेको गतिमा जाने हो भने जुन यो बजेट एलोकेट अब भारतीय सरकारसँग कुरा भएको छ, उहाँहरूले चाहिँ डिपिआर सहितको प्रपोजल माग्नु भएको छ भन्ने कुरा पनि सुनेको थिएँ मैले। अब तर कति सम्भव त त्यो कुनै बाह्य सहयोगबाट छिटो बन्न सक्यो भने धेरै खुसीको कुरा हो। र अरू पनि अहिले त्यो लामो समय बन्छ भने खासै चाहिँ दुई चारवटा पूर्वाधार डेभलप गर्न सके भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब हाम्रो प्रदेश सरकारको बजेटको जो भोलम छ त्यो भोलमले जस्तै एउटा क्रिकेट जस्तै एउटा क्रिकेट खेल मैदान प्रत्येक प्रदेशमा भइदिया भए एनपिएल खेल्दाखेरि एउटा म्याच चाहिँ सुदूरपश्चिममा पनि खेल्न पाउने, एक दुईवटा म्याच किर्तिपुरमा खेल्ने, एक दुईवटा म्याच चितवनमा खेल्ने होइन, एक दुईवटा म्याच विराटनगरमा खेल्या भए सायद त्यसको चाहिँ अलि रौनक अझै ज्यादा व्यापक हुन्थ्यो कि त्यसले अझै खेलाडीहरूलाई र खेल प्रेमी दर्शकहरूलाई पनि अलि चाहिँ अलि ज्यादा र हाम्रो चाहिँ जो खेल मार्फत हुने खेल पर्यटनको विकास भनौँ न अब त्यसलाई, त्यो बढ्थ्यो कि भन्ने मलाई लाग्छ। अब त्यो किसिमको पूर्वाधार बल्ल बल्ल किर्तिपुरमा फ्लडलाइट सहितको एउटा चाहिँ क्रिकेट खेल मैदान बन्यो, अन्य ठाउँ हामीले सुरु गर्न सकेका छैनौँ। पूर्वाधारको क्षेत्रमा अलि हामी कमजोरै छौँ।
सुदूरपश्चिम प्रदेशको हकमा प्रशिक्षकहरूको व्यवस्था र उत्पादनको अवस्था कस्तो छ?
प्रशिक्षकको अवस्था कस्तो छ भने पहिला जिल्ला जिल्लामा पनि प्रशिक्षकहरूको दरबन्दीहरू राखिएको सङ्घीय यो सङ्घीयता आउनुभन्दा अगाडि राखिएको केही ठाउँमा नियुक्त भएका, कतिपय ठाउँमा खाली राखिएको अवस्था रहेछ। अब यो यतातिर चाहिँ नि सङ्घीय सरकारले अहिले त्यहाँ बजेट दिन छोडिसक्यो, जिल्लालाई पनि पठाउँथ्यो के होइन। अनि अर्कोतिर चाहिँ प्रदेशमा खेलकुद परिषद बनिसक्यो भनेर उहाँहरूले छोड्नु भएको छ। प्रदेशले पनि अब आफ्नो बजेटको सीमितताका बावजुद हरेक जिल्लामा प्रशिक्षकहरू नियुक्त गर्ने, विभिन्न क्षेत्रका प्रशिक्षकहरू जस्तै कबड्डीको, भलिबलको, क्रिकेटको होइन, विभिन्न मुख्य प्रमुख खेलहरूका त्यो नियुक्त गर्न सकिराखेको अवस्था छैन। प्रादेशिक क्षेत्रमा केही प्रदेश प्रशिक्षकहरू हामीले राखेका छौँ। अब सङ्घको पनि कतिपय कुराहरू अहिले पनि जस्तै धनगढीमै बनेका केही सङ्घीय सरकारले पहिला बनाइदिएका र अहिले प्रदेशलाई हस्तान्तरण गर्ने भनेर बारम्बार उहाँहरूले भनिराख्नु भएको छ, तर उहाँहरूले प्रदेशलाई हस्तान्तरण गर्नु भएको छैन। त्यसको स्रोत पनि अहिले प्रदेशमा आउँदैन। त्यो एउटा त्यसबाट प्राप्त हुने स्रोत हुन्छ नि, त्यो पहिला सङ्घीय सरकार मातहत थियो, सङ्घीयता आउनुभन्दा अगाडि केन्द्रीय सरकार मातहत थियो, अहिले त्यसलाई प्रदेशलाई दिने भन्नुहुन्छ, त्यो ट्रान्जिसन फेजमै छ। कर्मचारीहरू पनि कतिपय चाहिँ नि त्यो प्रदेशमा आइसक्नु पर्थ्यो, सङ्घीय सङ्घबाट नियुक्त भएका तिनी सङ्घबाट प्रदेशमा कामकाजमा गरिराखेका छन्, उनीहरू पनि रिस्पोन्सिबल सङ्घीय सरकार, रिस्पोन्सिबल सङ्घीय सरकारसँग हुने भए त्यो अलिकति हामी कहाँ समस्या देखिराखेको छ। त्यो चाहिँ नि अहिले ठोस रूपमा प्रदेशको प्रादेशिक खेलकुद परिषद बनिसकेपछि, जिल्ला खेलकुद परिषदहरू प्रदेशका तर्फबाट बनिसकेपछि सङ्घीय सरकार मातहत रहेका संरचनाहरू जति छन् ती प्रदेशलाई ह्यान्डओभर गरिदिनु पर्थ्यो। त्यो अहिलेसम्म उहाँहरूले ह्यान्डओभर गरेको स्थिति छैन। सङ्घको प्रदेशको चाहिँ त्यस्तै किसिमको चाहिँ अवस्थामा चलिरहेको अवस्था। यो बारम्बार हामीले आवाज, हाम्रो विषयगत समितिका बैठकहरू हुन्छन् युवा खेलकुद मन्त्रालयमा, आवाज उठाएको र उहाँहरू पनि छिटोभन्दा छिटो चाहिँ नि यसलाई चाहिँ नि प्रदेशलाई ह्यान्डओभर गर्ने भन्दै हुनुहुन्थ्यो, तर गरिराख्नु भएको छैन। हामी यो सङ्घीयतामा गयौँ, तर हाम्रो मनोवृत्ति, हाम्रो मानसिकता कतिपय अब यो कर्मचारी तन्त्रदेखि राजनीतिक लेभलसम्म पनि अधिकार चाहिँ लाई तल पठाइहालौँ अब यो भन्ने खालको छैन, माथि केही न केही राखिराखौँ न, अहिले अङ्कुशै लगाइराखौँ न भन्ने खालको मनोवृत्तिबाट हामी ग्रसित छौँ भन्ने मलाई लाग्छ।
भनेपछि अधिकार प्रत्यायोजनमै समस्या रह्यो।
खेलकुदको क्षेत्रमा सबै क्षेत्रमा त्यो छन्, खेलकुदको क्षेत्रमा पनि त्यही समस्या देखिया छ।
यसले त भविष्यका निम्ति एउटा ठूलो समस्या देखिने जस्तो संकेत गर्यो, किनभने प्रशिक्षककै अभाव भयो भने त खेलाडी उत्पादन कसरी गर्ने?
हामीहरूसँग प्रशिक्षक हुन योग्य व्यक्तिहरू धेरै छन्। म कहाँ पनि मैले मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि मैले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यति खेल खेलेको, यति चाहिँ अब तालिमहरू लिएको, प्रशिक्षकको ट्रेनिङ लिएको मान्छे हो। अब कहाँ खाली छ, मलाई चाहिँ म नियुक्तिका लागि अयोग्य छु भन्ने मान्छेहरू प्रस्तावहरू आउँछन्। तर अब चाहिँ हामीसँग बजेटको व्यवस्था छैन। बजेटको व्यवस्था नभएपछि हामीले ती खाली रहेका पदमा पनि नियुक्त गर्न सकेका अवस्था छैन।
अब यही हप्ताको बिहिबार प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 हुँदैछ। अब बन्ने सरकारले यो खेल क्षेत्रको अब अधिकार प्रत्यायोजनदेखि बजेटको व्यवस्थाका लागि के गर्नु पर्ला? तत्कालै अब बन्ने संघीय सरकारले खेलकुदका कस्ता कुराहरूलाई प्राथमिकतामा राख्नु पर्ला?
खेलकुद क्षेत्रलाई अहिले हामीले जुन रूपले हामी केही अगाडि हाम्रा खेलाडीहरूले जसरी चाहिँ आफ्नो प्रतिभा देखाएका छन् त्यो हिसाबले हेर्ने हो भने खेलकुद क्षेत्रलाई हाम्रो बजेट अत्यन्त न्यून छ। सबभन्दा पहिला खेलकुद क्षेत्रमा हामीले बजेट बढाउनु पर्यो। अर्को, हामी सङ्घीयतामा गइसकेपछि प्रादेशिक संरचनाहरू खेलकुदका हरेक प्रदेशमा बनेका छन्, ती संरचनालाई पनि बलियो बनाउने किसिमले सङ्घीय सरकारले त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अधिकार प्रत्यायोजनको कुरा अघि मैले गरेँ, त्यो अधिकार प्रत्यायोजन पनि। अर्को चाहिँ नि तपाईँको चाहिँ नि खेलाडीहरू राम्रो प्रतिभालाई अवसर दिन्छ है। यहाँ चाहिँ नि काहीँ चाहिँ नि दायाँ बायाँ हुने गन्ध या पक्षपात हुने गन्ध या राजनीतिक गन्ध या छैन। यहाँ चाहिँ खालि फेर खेलकुद भनेको फेर खेलाडीहरूको शुद्धलाई हुन्छ है भन्ने खालको चाहिँ विकास हामीले गर्नै पर्छ। अब 20लाई होइन 19लाई पनि सिलेक्ट गर्न सकिन्छ है भन्ने किसिमको चाहिँ नि हुनु भएन। सेलेक्सनदेखि लिएर हाम्रा सबै गतिविधिमा निष्पक्षता, पारदर्शिता र हाम्रा खेल क्षेत्रका पूर्वाधारहरूलाई हामीले बनाउनु पर्छ। हामीले पूर्वाधारको क्षेत्रमा धेरै कमजोर छौँ हामी। अब बल्ल नेपालभरि अब चाहिँ एउटा चाहिँ नि तपाईँको क्रिकेट खेल मैदान बन्यो। त्यस्ता क्रिकेट खेल मैदान कम्तीमा हाम्रो 7वटा प्रदेशमा 7वटा हुनुपर्थ्यो फरलाइसहित। त्यो क्षेत्रमा हामीले किन लगानी नगर्ने, अरू अरू फुटबलदेखि लिएर अरू पूर्वाधारको क्षेत्रमा किन लगानी गर्ने, अलिकति यसमा लगानी बढाउनै पर्छ खेल क्षेत्रमा हामीले।
अब यहाँको अलिकति व्यक्तिगत जीवनको कुरा गर्न चाहे, अब यहाँ सामाजिक विकास मन्त्रालय अनि त्यसपछि फेरि खेलकुद मन्त्रालय पनि हेरिरहनु भएको छ। खेलकुदप्रतिको रुचि मन्त्रालयको जिम्मेवारी भन्दा अघिदेखि नै हो कि पाइसकेपछि हो?
अनि खेलकुदप्रति म अब यसो हेर्ने त गर्छु, म खासै खेलाडी चाहिँ होइन, मैले खेलकुदप्रति रुचि छ, खेल क्षेत्रलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहना पनि छ।
हजुर।
मैले त्यो प्रयत्न पनि म आइसकेपछि गरिरहेको छु। तर अब म मन्त्री हुँदै गर्दा पनि बजेटको सीमितताले गर्दा हाम्रो चाहिँ नि जुन रूपमा चाहिँ नि हामीले बजेट एलोकेट गर्नुपर्ने थियो खेल क्षेत्रलाई गर्न सकिरहेका छैन। हाम्रो बजेट यसपालि यो चालु वर्षमा हाम्रो चालु खर्च 50 करोड हाम्रो मन्त्रालयको घटेर आयो। हाम्रो चाहिँ नि खेलकुदको बजेट भनेको पूर्वाधार बाहेक अरू सबै चाहिँ नि चालु खर्चभित्र पर्छ होइन। कार्यक्रमहरू जति हामी गर्छौँ त्यसले गर्दाखेरि हामीलाई अलिकति झन् क्राइसिस यसपालि ल्यायो खेल क्षेत्रमा। त्यसले चाहिँ नि अलिकति हामीले गर्न सकेका छैनौँ तापनि खेल क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ।
वर्ल्ड कप T20मा नेपाली खेलाडीहरूको पर्फर्मेन्स खेल हेर्नुभयो, कस्तो पाउनुभयो यहाँले?
वर्ल्ड कप T20मा नेपाली खेलाडीहरूको अलिक उतार चढाव पूर्ण प्रदर्शन भेटियो। यो हाम्रो अनुभवको कमी हो भन्ने मलाई लाग्छ। खेलाडीहरू एकदम राम्रो छन्, प्रतिभावान छन्, कहिलेकाहीँ एकदम गौरव हुने खालको प्रतिभा देखिन्छ। अब हामीलाई आशा के थियो भने इङ्ल्यान्डसँग जुन खालको उहाँहरूले प्रदर्शन गर्नुभयो त्यो प्रदर्शनले गर्दा मलाई आफूलाई व्यक्तिगत रूपमा विश्वास के थियो भने त्यो ऱ्याङ्किङको हिसाबले इटली र चाहिँ स्कटल्यान्डलाई त उहाँहरूले जित्नुहुन्छ है भन्ने मलाई लागिरहेको थियो। स्कटल्यान्डसँग हामी जित्यौँ तर इटलीसँग पराजित भयौँ। कम्तीमा पनि त्यतिसम्म वेस्ट इन्डिजहरूलाई नगर्न सके पनि त्योसम्म गर्न सकिन्छ कि भन्ने मलाई चाहिँ त्यो आशा मैले राखेको थिएँ र मैले एकदम रुचिपूर्वक त्यो खेलहरू हेरिरहेको थिएँ।
के कुराको कमजोरी अथवा के कुरा सुधार्नु पर्ने देख्न भयो नि यहाँले?
पहिलो कुरा त मैले देखेको, म खेलाडी त होइन, पहिलो कुरा अनुभवको कमी मैले देख्छु। किनभने हाम्रा खेलाडीहरूले धेरै अवसरहरू पाउँदैनन्। जस्तै अहिले भर्खर हामीले एनपिएल सुरु गऱ्यौँ, एनपिएलले अलिकति खेलाडीहरूलाई निखार्ने अवसर दिएको छ। यस्ता धेरै गेमहरू हामीले खेल्ने मौका पाउनुपर्छ र विशेष गरिकन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलाडीहरू अरू अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले खेल्ने अवसर ज्यादा पाउन सक्यौँ भने अनि हाम्रा खेलाडीहरूलाई अझ निखार्न सकिन्छ अनि अझ उनीहरूले अनुभव अझ ज्यादा प्राप्त गर्न सक्छन् अनि त्यो फेस गर्न सक्छन् होइन। जसोसुकै चुनौतीलाई पनि फेस गर्ने खालको चाहिँ उनीहरूमा एउटा खालको मनोबल बढ्छ। त्यो वातावरण पहिलो अनुभवलाई नै बढाउनु पर्ने देख्छु। दोस्रो, हाम्रो चाहिँ खेल क्षेत्रको प्रशिक्षणदेखि लिएर सम्पूर्ण कुराहरू उहाँहरूलाई खेलाडीलाई चाहिने आवश्यक उहाँहरूको लागि चाहिँ हामीले गर्नुपर्ने सहयोग जुन खालको चाहिँ अरू देशका खेलाडीहरूले जसरी चाहिँ प्राप्त गर्छन् एउटा खेलाडीले र अन्तर्राष्ट्रिय खेलसम्म खेल्न पुग्यो भने उसले आफ्नो उसको चाहिँ आर्थिक रूपले पनि समृद्ध भइहाल्छ। त्यो खेल खालको चाहिँ छ। हामी कहाँ चाहिँ अब खेलाडीले पछि भविष्य कसरी चल्ने भन्ने खालको अप्ठ्यारोमा छन्।
अब यहाँसँग त विभिन्न कार्यक्रममा होस्, खेलकुदसँग सम्बन्धित नै कार्यक्रममा होस्, खेलाडीहरूको प्रशिक्षक अथवा खेल शुभ चिन्तकहरूको भेट बारम्बार भइरहन्छ। उहाँहरूले केही अपेक्षा गरेर यहाँलाई भन्नु पनि हुन्छ होला नि, प्राय उहाँहरूको अपेक्षा के रहन्छ?
खेलाडीहरूको अपेक्षा भनेकै अब अहिले जो खेल क्षेत्रमा लगानी बढाउनु पर्छ। हामीले जुन अवसर जुन खालको चाहिँ नि हामीले पाउनुपर्ने हो अवसरहरू, हामीहरूले सुविधाहरू होइन, पटक पटक खेल खेल्ने यस्ता प्रतियोगिताहरू भइराख्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रा खेलाडीलाई निखार्ने मौका प्राप्त गर्छ भन्छन्। अब उहाँहरूको सुझाव के रहन्छ प्रदेश स्तरमा भने तपाईँहरूले बढीभन्दा बढी प्रादेशिक लेभलका, जिल्ला स्तरीय लेभलका खेलकुदहरू खेलाउँदै जानुभयो, राम्रो प्रशिक्षकबाट प्रशिक्षण गर्दै जानुभयो भनेपछि खेल क्षेत्रको विकास अगाडि बढ्न सक्छ भन्ने नै छ। अहिले सुदूरपश्चिममा यसो हेर्दा खेल क्षेत्रमा चासो र खेलाडीहरू आफै हामीले धेरै लगानी गर्न नसके पनि युवा भाइ बहिनीहरूमा अलिकति खेलप्रतिको आकर्षण बढेको छ। केही खेलाडीहरूले जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउनु भयो त्यसले गर्दाखेरि कस्तो भने त्यतापट्टि मान्छेको लगाव बढेर प्रदेशले, हामीले सङ्घीय सरकारले धेरै ठुलो लगानी नगर्न सके पनि उहाँहरू केही न केही आफै पनि त्यतातिर लागेर चाहिँ केही राम्रो गरिराख्नु भएको छ। अर्को चाहिँ नि हाम्रो सुदूरपश्चिमको केही यो क्रिकेट क्षेत्रमा विशेष गरिकन केही खेलाडीहरू हाम्रो इन्डियातिर हाम्रो आवत जावत ज्यादा भयो, त्यसले गर्दाखेरि कतिपयले त बाल्यकालमा इन्डियामा त्यो क्रिकेट खेलेर आएकोले यता पछि राम्रो गरेको उदाहरणहरू पनि छन्, कतिपयले नेपालमै बसेर राम्रो गरेका छन् होइन। त्यसो भए हुनाले त्यो खेलकुद क्षेत्रका जति पनि मान्छेहरू भेटिनुहुन्छ, तपाईँहरूको खेलकुद क्षेत्रको लगानी न्यून भयो, पूर्वाधार पनि यति विकास गर्न सकिन। एउटा मलाई क्रिकेटको क्यानको अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू लगायत थुप्रै साथीहरू ए अरू अहिले तपाईँको चाहिँ ठुलो परियोजना बन्दै गर्ला, एउटा क्रिकेट खेल मैदान राम्रो चाहिँ त बनाइदिनुहोस् न एउटा तपाईँहरू भन्नुहुन्छ उहाँ। अब हामीहरूका सल्लाह हुन्छ यत्रो फाप्लामा चाहिँ अरबौँको हामी प्रोजेक्ट बनाउँदैछौँ, त्यहीँनिर बनाउँछौँ, अर्को क्रिकेट खेल मैदान दोहोरो लगानी किन गर्ने भन्ने पनि तर्क यतातिर हाम्रो चाहिँ छलफलमा आउने भयो। के भने अब त्यो कति वर्षपछि बन्ने हो, अहिले त हामी अवसरबाट वञ्चित भइरहेछौँ भन्ने कुरा पनि आइरहेको छ। त्यस्ता किसिमका सुझाव सल्लाहहरू आइरहेका छन्।
खेलकुदको क्षेत्र मन्त्रालय पनि हेरिरहनु पर्दाखेरि आफै कतिको सन्तुष्ट हुनुहुन्छ नि?
म चाहिँ धेरै सन्तुष्ट छैन। किन धेरै सन्तुष्ट छैन भने मैले यो मन्त्रालयमा हुँदै गर्दा मलाई साथीहरू आउनुहुन्छ, राम्रो खेलाडीहरू देख्छु, खेलकुदकाहरू देख्छु, जुन रूपमा मैले सहयोग गर्नुपर्ने थियो, जुन रूपमा चाहिँ पूर्वाधारको खेलकुदको क्षेत्रमा त्यसपछि कार्यक्रमका हिसाबले धेरै गर्नु पर्थ्यो, त्यो गर्न नसकिराखेका जस्तो अलिअलि मैले यति धेरै गर्न सकेन है भन्ने जस्तो फिल भइरहेको छ। तर मैले प्रयत्न चाहिँ गरिराखेका छौँ। हामीले जति छ हाम्रो बजेटको चाहिँ नि जुन भोलम छ त्यो भोलमको आधारमा हामीले खेलकुद क्षेत्रलाई प्रायोरिटी राखेर नै अगाडि बढाएको छौँ।
अब यहाँको यात्राको कुरा गर्दाखेरि शिक्षण पेसादेखि होइन?
मेरो यात्रा विशेष गरिकन अब शिक्षण पेसा भन्दा पनि म चाहिँ यो 36 सालको जन्मसङ्ग्रहतिर हाई स्कुलमा पढ्दै गर्दा यो राजनीतिक चेतनाको विकास भयो, जुन ठाउँमा सबभन्दा बढी राजनीतिक गतिविधि हुन्थ्यो त्यही हाई स्कुलको वरिपरि हुन्थ्यो, त्यहाँ म पढ्थेँ। पछि गएर मैले एसएलसी दिएर केही समय घरमा बस्दा मैले 8-10 महिना शिक्षण पेसा पनि अप्नाएँ। विद्यार्थी राजनीतिमै बढी समय बित्यो। बिचमा म जनप्रतिनिधि भइसक्यो, एकचोटि जिल्ला विकास समितिको सदस्य पनि भएँ। नभए पार्टी राजनीति र अहिले यो 79बाट प्रदेशसभा सदस्य, 74को प्रदेशसभा पनि अहिले 79को प्रदेशसभामा जितेर, त्यही हो मेरो राजनीतिक जीवन भनेको। मैले किर्तिपुरबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेको।
हजुर, अन्तिममा अब खेलकुद मन्त्रीको तर्फबाट श्रोता महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ?
खेल क्षेत्रमा चासो राख्ने सबै श्रोता महानुभावहरूलाई मेरो के छ भन्दाखेरि सबै क्षेत्रबाट जुटौँ। सुदूरपश्चिमका युवा भाइ बहिनीहरूले हामीले धेरै सम्भावनाहरू देखाउनु भएको छ। खेल क्षेत्रमा उहाँहरूले हाम्रो सुदूरपश्चिमको गौरवलाई, पहिचानलाई बढाउनु भएको छ। त्यसमा सरकारी स्तरबाट पनि हामीले हाम्रा प्रयत्नहरू जारी राखेका छौँ खेल क्षेत्र विकासका लागि। निजी क्षेत्र र सामाजिक रूपमा नागरिक समाज सबैले चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउनलाई प्रोत्साहित गर्न सक्यौँ भने खेल क्षेत्रलाई प्रवर्धन गर्न सहयोग गर्न सकिन्छ, पूर्वाधार विकासमा सहयोग गर्न सकिन्छ, खेलाडीहरूलाई प्रोत्साहित गर्न विभिन्न माध्यमबाट सहयोग गर्न सकिन्छ। यी कुराहरू सबै हामी जुट्यौँ भने पक्कै पनि खेल क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। मेरो भनाइ त्यति नै।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्का। आज फागुन 19 गते मंगलबार, भोलि छाडी पर्सि आउँदैछ लोकतन्त्रको महाफाइनल फागुन 21 को चुनाव। जसरी विश्वकपको फाइनल हेर्न हामी सास रोकेर बस्छौं, जसरी अन्तिम ओभरमा जितका लागि मैदान तातिन्छ, त्यसै गरी अब मैदान तात्ने बेला आएको छ। तर यो पटक मैदान स्टेडियमको होइन, मतदान केन्द्रको हो। यो खेलमा न त रेफ्री हुन्छन् न त अम्पायर। यहाँ जित र हार तय गर्ने एक मात्र खेलाडी तपाईँ हो, खेलको भाषामा भन्दा। मतदान नगरी बस्नु भनेको आफ्नो टिमलाई वाकओभर दिनु जस्तै हो। त्यसैले फागुन 21 गते पर्सिको दिन बिहानै उठौँ, लाइन लागौँ र आफ्नो अमूल्य मत खसालेर लोकतन्त्रको स्कोरबोर्डमा आफ्नो उपस्थिति दर्ज गरौँ। खेल भावना जोगाउँ। खेलमा अनुशासन हुन्छ, त्यस्तै अनुशासन पर्सिको दिन पनि कायम गरौँ। अहिले मौन अवधिको समय छ, विवेक प्रयोग गर्ने समय छ। अनावश्यक प्रचार, झुटो अफवाह सामाजिक सञ्जालमा नफैलाउँ, समाज भड्काउने अभिव्यक्ति नदिउँ। अहिले मतदाताहरू आफ्नो मतदान केन्द्रमा, आफ्नो जिल्ला लागिरहनु भएको छ, पुग्नु भएको छ, जाने क्रममा हुनुहुन्छ। यो बीचमा छरछिमेक बीचको सम्बन्ध राजनीतिलाई जोडेर बाराबार गर्ने कोसिस नगरौँ। भोलिको दिनमा चाहिने भनेको छरछिमेक, आफ्ना आफन्त, साथीभाइ, भावनात्मक सम्बन्ध, नातागोता नै हो। सामाजिक सद्भाव बिथोल्ने काम नगरौँ। शान्तिपूर्ण रूपमा मतदान गरौँ, किनकि बलियो लोकतन्त्र भनेको बलियो खेल संस्कृतिको आधार पनि हो। खेल संसार कार्यक्रमको तर्फबाट हाम्रो आग्रह, मैदानमा जस्तै जोस मतदानमा पनि होस्, तर संयमता कायम गरी त्यो जोस तपाईँको उपस्थितिको रहोस्, तपाईँको बोलीको र कसैको प्रचारको निम्ति होइन। फागुन 21मा सबैजना मतदान केन्द्रतिर लागौं, भीडभाड नगरौं, हल्ला नगरौं, किनकि यो हाम्रो भविष्यको फाइनल हो। लौ त, यो हप्तालाई खेल संसार कार्यक्रम यति नै। अन्तिममा राष्ट्रिय युवा परिषद नेपालले उत्पादन गरेको धीरजनाथको रचना, राजा राजेन्द्र पोखरेलको संगीत र कलाकारहरूको सामूहिक स्वरमा सजिएको प्रगतिशील गीत सुनाउँदै कार्यक्रम खेल संसारबाट प्रविधि संयोजनतर्फ धर्मपाल शाहमा धन्यवाद सहित म मनुका कुँवर बिदा हुन्छु। नमस्कार।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस भर, नशा नशामा जोस भर, नशा नशामा जोस भर। युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन्, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन्। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काँचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। जाति भाषा संस्कृति जुन भेषमा भए पनि उद्यम गर, इलम गर, लक्ष्य चुम्ने अठोट गर, यो देश समृद्ध पार्नलाई युवाहरू अघि सर। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काँचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। कृषि उद्योग प्रविधि हर क्षेत्रमा सफल बनौ, उर्वर भूमि ऊर्जा शक्ति श्रम र सिपमा जोड गरौँ, सयौं थरी।